नमस्कार, एजुकेसनल म्यानपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले 8.2 मा स्वास्थ्य सम्बन्धी जानकारी लिँदैछौँ। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हकका साथै प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक प्रदान गरेको छ। यही संवैधानिक व्यवस्था एवं क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चमा जनाइएको प्रतिबद्धता अनुसार गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्ने कार्यमा सरकार क्रियाशील हुँदै आएको छ। यसै क्रममा सन् 1953 मा नेपाल WHO को सदस्य राष्ट्र समेत भएको छ। योजनाबद्ध विकास प्रक्रियाको क्रममा स्वास्थ्य योजनाबद्ध विकास प्रक्रियाको स्वास्थ्य क्रममा स्वास्थ्य क्षेत्रमा भएका नीतिगत कार्यक्रमगत जनशक्ति विकास, औषधि उपकरण आपूर्ति र संस्थागत प्रयासबाट स्वास्थ्य सेवा प्रवाहमा समावेशी रूपमा भइरहेको सङ्ख्यात्मक र गुणात्मक विकासले जनसाधारणको गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच बढेको छ। यसका अतिरिक्त निजी सामुदायिक र गैर सरकारी क्षेत्र तथा स्थानीय तहबाट पनि स्वास्थ्य सेवामा थप योगदान पुगेको छ। नेपालमा सञ्चालित राष्ट्रिय खोप कार्यक्रम लगायत विविध खोप कार्यक्रम र संक्रामक र असंक्रामक रोग सम्बन्धी सेवामा गुणात्मक र सङ्ख्यात्मक सुधार भएबाट हाल औसत आयु चाहिँ 71.2 वर्ष पुगेको छ। कुल प्रजनन दर प्रति महिलामा चाहिँ 2.1, नवजात शिशु मृत्युदर प्रति 1000 जीवित जन्मेको 28 दिनभित्रका 21 शिशु मृत्युदर चाहिँ शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा जन्मेको एक वर्षमा 28 रहेको छ। यद्यपि दुर्गम जिल्ला, बस्ती र गरिबीको रेखामुनि रहेका र पिछडिएका वर्गको स्वास्थ्य सेवामा पहुँच सरल, सुलभ र व्यापक हुन सकेको छैन र स्वास्थ्य स्थितिमा अपेक्षाकृत रूपमा सुधार आउन सकेको छैन। सांस्कृतिक, लैङ्गिक, आर्थिक र सामाजिक व्यवधानहरूले गर्दा पनि उपलब्ध स्वास्थ्य सेवाहरू समतामूलक रूपमा प्रवाह हुन सकेका छैनन्। 2079-80 को आर्थिक सर्वेक्षणमा प्राप्त अनुसार सर्वेक्षणका अनुसार 2079 को फागुनसम्म देखाइ बमोजिमको स्वास्थ्य सेवा तथा जनशक्ति रहेको छ। तालिका नम्बर 8.4 मा स्वास्थ्य सेवा तथा जनशक्ति विवरण भन्ने सम्बन्धमा राखिएको छ। अब हामी यहाँ विवरण जम्मा हेर्दैछौँ। 1 जम्मा स्वास्थ्य संस्था 7858, अस्पताल 215, प्राथमिक स्वास्थ्य केन्द्र 201, स्वास्थ्य चौकी 3820, आयुर्वेदिक औषधालय 426, उपस्वास्थ्य चौकी आधारभूत स्वास्थ्य सेवा केन्द्र 3196, अस्पताल शैय्या 16,015 रहेको छ दुईमा। त्यसै गरी तिनमा चाहिँ जम्मा जनशक्ति 1,02,507 रहेको छ। डाक्टर 6138, नर्स र अनमी 27,683 जना, कविराज 674 जना, वैद्य 693, स्वास्थ्य सहायक यह र अहेब चाहिँ नि 15,896 जना, महिला स्वास्थ्य स्वयंसेविका 51,423 जना रहेका छन्। सुरत आर्थिक सर्वेक्षण 2079-80 को है त यो। अब हामी हेर्दैछौँ खेलकुद सम्बन्धी जानकारी लिँदैछौँ। 8.3 मा खेलकुद सम्बन्धी जानकारी है त। व्यक्तिको शारीरिक तन्दुरुस्ती, सामाजिक, मानसिक र संवेगात्मक पक्षको सन्तुलित विकासमा खेलकुदको महत्त्वपूर्ण भूमिका रहन्छ।
खेलकुद राष्ट्रिय एकता सुदृढ गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय पहिचान स्थापित गर्ने प्रमुख माध्यमको रूपमा रहिआएको छ। खेलकुदको विकास र विस्तार गरी स्वास्थ्य सक्षम र अनुशासित नागरिकको तयार गरी स्वास्थ्य स्वस्थ सक्षम र अनुशासित नागरिक तयार गरी अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान अभिवृद्धि गर्दै पहिचान स्थापित गर्ने लक्ष्य नेपालले लिएको छ। नेपालमा खेलकुद सम्बन्धी गतिविधि तयार गर्न सबैभन्दा ठूलो निकाय र संस्थाका रूपमा राष्ट्रिय खेलकुद परिषद राखेप रहेको छ। राष्ट्रिय खेलकुद परिषद भन्ने। अनि विधिवत रूपमा नेपाली राष्ट्रिय खेलकुद परिषद राखेप को स्थापना विक्रमसम्म 2017 साल फागुन 17 गते भएको थियो। 2015 सालमा स्थापित राष्ट्रिय तथा खेलकुद परिषदको नाम परिवर्तन गरी राष्ट्रिय खेलकुद परिषद वा छोटकरीमा राखेप राखिएको थियो। तर नेपालमा राखेपको गठन हुनुभन्दा अगाडिदेखि नै cricket, badminton, table tennis, football, hockey तथा टेनिस जस्ता खेलकुदहरूमा सङ्घको गठन भइसकेको थियो, हैन। अनि हाल नेपालको राष्ट्रिय खेलकुदको मान्यता आधिकारिक रूपमा मिति 2074 जेठ 8 गते सरकारले गरेको निर्णय अनुसार भलिबल खेलले पाएको छ। यसअघि कबड्डी तथा डन्डी बियोलाई राष्ट्रिय खेलकुदको उपामा दिए तापनि औपचारिक रूपमै घोषणा भने गरिएको थिएन। नेपाल राष्ट्रिय खेलकुद नेपाली खेलकुद जगतमा सबैभन्दा खेलकुद महाकुम्भका रूपमा नेपाल राष्ट्रिय खेलकुदलाई लिन सकिन्छ। नेपाल राष्ट्रिय खेलकुदको सुरुवात विक्रमसम्म 2038 सालदेखि भएको थियो। यस प्रतियोगिता हरेक दुई दुई वर्षको अन्तरालमा आयोजना गर्ने भनिए तापनि नेपालको आन्तरिक समस्याहरूका कारण त्यो सम्भव भने हुन सकेको छैन। त्यसैले राखेपले 2075 सालमा आउँदा जम्मा 8वटा राष्ट्रिय खेलकुदका संस्करणहरू आयोजना गर्न सफल भएको छ। पहिलो नेपालको राष्ट्रिय खेलकुदको पहिलो संस्करण चाहिँ नेपालको राष्ट्रिय खेलकुदको पहिलो संस्करण 2038 सालमा भदौ 27 गते असोज 4 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा आयोजना भएको थियो। बागमती अञ्चलमा आयोजना भएको यस प्रथम खेलकुद 9 दिनसम्म चलेको थियो। प्रतियोगितामा बागमती अञ्चल अनि प्रथम, गण्डकी अञ्चल दोस्रो र कोशी अञ्चलले तेस्रो स्थान हासिल गरेको थियो। त्यसै गरेर दोस्रो संस्करण हेर्ने हो भने यो प्रतियोगिता चाहिँ नि 2040 साल चैत्र 12 गतेदेखि 20 गतेसम्म पोखरा स्पोर्ट्स कम्प्लेक्समा सञ्चालन भएको थियो। यस प्रतियोगिताको उद्घाटन तत्कालीन राजा श्री 5 वीरेन्द्र शाहबाट भएको थियो। यस प्रतियोगितामा लोगोको रूपमा नेपालको राष्ट्रिय फुल लालीगुराँस राखिएको थियो। उक्त खेलमा बागमती अञ्चल प्रथम, गण्डकी अञ्चल दोस्रो र कोशी अञ्चलले तेस्रो स्थान हासिल गरेका थिए। तेस्रो संस्करण यो प्रतियोगिता 2042 साल फागुन 23 गते तत्कालीन नेपालका राजा श्री 5 वीरेन्द्र शाहले उद्घाटन गरी सम्पन्न भएको थियो भने यो प्रतियोगिताको उद्घाटन र समापन समारोह वीरगञ्ज रङ्गशालामा भएको थियो। तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगोका रूपमा बाघ राखिएको थियो र उक्त बाघको नाम बले राखिएको थियो। उक्त प्रतियोगितामा बागमती अञ्चल प्रथम, कोशी अञ्चल दोस्रो र नारायणी अञ्चलले तेस्रो स्थान हासिल गरेका थिए है। अब चौथो संस्करण यो प्रतियोगिता विक्रमसम्म 2055 चैत्र 8 गतेदेखि 14 सम्म नेपालगञ्जमा सम्पन्न भएको थियो र विकास क्षेत्र अनुसार भएको यो पहिलो प्रतियोगिता हो। प्रतियोगितामा जम्मा 7 टिम सहभागी भएका थिए। मध्यमाञ्चल विकास क्षेत्र प्रथम, नेपाली सेना दोस्रो र नेपाल प्रहरी तेस्रो भएका थिए। यहाँमा रहेको छ पाँचौं संस्करण। यो प्रतियोगिता विक्रमसम्म 2065 चैत्र 24 देखि 2 सम्म, चैत्र 24 देखि 30 गतेसम्म काठमाडौँमा सम्पन्न भएको थियो। यो संस्करणमा क्षेत्रीय र खुल्ला गरी दुई तरिकाबाट प्रतिस्पर्धा गराइएको थियो। जसअनुसार क्षेत्रीय प्रतियोगितातर्फ मध्यमाञ्चल विकास क्षेत्र प्रथम अनि एफइएफ दोस्रो र नेपाल प्रहरीले तेस्रो स्थान हासिल गरेका थिए। त्यस्तै खुलातर्फ मध्यमाञ्चल विकास क्षेत्र प्रथम, एफइएफ दोस्रो र नेपाल प्रहरी तेस्रो स्थानमा रहेका थिए। अब चमा रहेको छ छैटौं संस्करण। यो प्रतियोगिता विक्रमसम्म 2068 चैत्र 14 देखि 21 गतेसम्म सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको धनगढी र महेन्द्रनगरमा सम्पन्न भएको थियो। 10 टिमको सहभागिता रहेको उक्त प्रतियोगितामा मध्यमाञ्चल विकास क्षेत्र प्रथम, नेपाल प्रहरी दोस्रो र सशस्त्र प्रहरी बल नेपाल तेस्रो भएका थिए है। अब 6 मा रहेको छ सातौं संस्करण। यो प्रतियोगिता पूर्वाञ्चल विकास क्षेत्रको विराटनगरमा विक्रमसम्म 2073 पौष 8 गते 15 गतेसम्म सम्पन्न भएको थियो हैन। सम्पन्न भएको थियो। प्रतियोगितामा नेपाली सेना प्रथम, सशस्त्र प्रहरी बल नेपाल दोस्रो र नेपाल प्रहरीले तेस्रो स्थान हासिल गरेका थिए। अर्को रहेको छ आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता। बाँकेको नेपालगञ्जमा 2075 सालमा सम्पन्न भएको प्रतियोगिताका खेलहरू चैत्र 27 गते सुरु भए पनि औपचारिक उद्घाटन भने वैशाख 5 गतेसम्म भएको थियो। यस प्रतियोगितामा 35 खेलमा 5000 भन्दा बढी खेलाडी प्रतिस्पर्धी थिए, जसमा विभागीय टिमले शीर्ष 3 स्थान हासिल गर्यो। प्रतियोगितामा नेपाल आर्मी पहिलो, नेपाल पुलिस दोस्रो र सशस्त्र प्रहरी बल नेपाल तेस्रो भएका थिए। नौ राष्ट्रिय खेलकुद प्रतियोगितामा दुई वर्षभित्र गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय भएको थियो। अनि नौ राष्ट्रिय खेलकुद प्रतियोगिता एकताबद्ध देश खेलकुदको सन्देश भन्ने मूल नाराका साथ गण्डकी प्रदेशको पोखरामा 2079 जेठ 22 गतेदेखि 28 गतेसम्म आयोजना गरिएको नेपाली खेलकुदको कुम्भ मेला 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको थियो। प्रतियोगितामा 7वटा प्रदेशसहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी नेपाल गरी 3 विभागीय र 1 गैर आवासीय नेपाली सङ्घ NRN गरी 11 टोलीबीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा 36 खेलमा 6000 भन्दा बढी खेलाडी प्रतिस्पर्धी थिए, जसमा विभागीय टिमले शीर्ष 3 स्थान हासिल गर्यो। प्रतियोगितामा नेपाल आर्मी क्लब पहिलो र एफइएफ दोस्रो र नेपाल पुलिस क्लब तेस्रो भएका थिए। यस प्रतियोगिताको ट्रफी 2079 भदौ 31 गते प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक गरेका थिए। दशौं राष्ट्रिय खेल प्रतियोगिता 2081 मङ्सिर 2 देखि 9 गतेसम्म निर्णय गरेको छ। त्यसै गरेर यहाँ हेर्दै जाने भने अब 9 राष्ट्रिय खेलकुदको पदकको तालिकाको बारेमा हेर्दैछौँ। 8.5 नम्बर तालिकामा, तालिका नम्बर 8.5 तालिका नम्बर 9 राष्ट्रिय खेलकुदको पदक तालिका। नेपाल आर्मी स्वर्ण 172 अनि रजत 110, काँस्य चाहिने 89, जम्मा 371 है। त्यसै गरेर एपिएफ 65 स्वर्ण, रजत चाहिँ 72, त्यसै गरेर काँस्य चाहिने काँस्य 200, काँस्य चाहिने 82 भनिएको छ। त्यसै जम्मा चाहिँ 279, 19 रहेको छ। नेपाल पुलिस क्लब 61 61, त्यसपछि दुईटै चाहिँ र स्वर्ण र रजत चाहिँ 61 61 अनि काँस्य चाहिँ नि 73, 195 जम्मा। गण्डकीको चाहिँ नि गण्डकी प्रदेशले स्वर्ण चाहिँ 32, रजत 31 अनि काँस्य चाहिँ 57, काँस्य 57, जम्मा चाहिँ नि 120। त्यसै गरी बागमतीले चाहिँ स्वर्ण 24, काँस्य 47, के अरे बागमतीको हेरौँ, बागमतीले चाहिँ नि स्वर्ण 24, रजत 47, काँस्य चाहिँ 74, 145। गण्डकीले चाहिँ नि 32 काँस्य, रजत चाहिँ नि होइन स्वर्ण चाहिँ 32 अनि रजत चाहिँ नि 31, काँस्य चाहिँ 57 गरी 120 पदकहरू। बागमतीले चाहिँ स्वर्ण 24, रजत 47, काँस्य 74, 145। त्यसै गरेर कोशी प्रदेशले, त्यसै गरेर कोशी प्रदेशको पनि हेरौँ यहाँ। अब कोशी प्रदेशको 10 स्वर्ण, रजत 23 अनि काँस्य 50 गरी 83 जम्मा भन्यो। त्यसै गरेर सुदूरपश्चिम प्रदेशमा 10 स्वर्ण, रजत 10, काँस्य 43 गरी 63। एनआरएनले चाहिँ 10 स्वर्ण, 9 रजत, काँस्य चाहिँ 7 गरी 26वटा। त्यसै गरी लुम्बिनी प्रदेशले 6 स्वर्ण, रजत चाहिँ नि लुम्बिनी प्रदेशले 6 स्वर्ण, रजत 22, काँस्य चाहिँ 40 गरेर जम्मा जम्मी 68 जितेको छ, जम्मा 68 भयो। त्यसै गरी मध्य प्रदेशले चाहिँ नि 5 स्वर्ण, 8 स्वर्ण, के अरे 5 स्वर्ण, 8 चाहिँ नि रजत, त्यसै गरेर 26 चाहिँ काँस्य गरेर जम्मा 39 भयो। त्यसै गरेर कर्णाली प्रदेशले चाहिँ नि 2 स्वर्ण, 4 रजत अनि 12 चाहिँ नि काँस्य गरेर जम्मा 18 जितेको छ। यो त रह्यो नौ राष्ट्रिय खेलकुदको पदक तालिकाको बारेमा यहाँ दियो। अब हामी अर्को पढ्दैछौँ यहाँ नेपालका ठुला घरेलु खेलकुद प्रतियोगिताहरूको बारेमा हामी अध्ययन गर्दैछौँ। अब नेपालका ठुला घरेलु खेलकुद प्रतियोगिताहरू: नेपाल राष्ट्रिय खेलकुद वृहत, राखेप च्याम्पियनसिप वृहत, शहीद स्मारक A division league football, ANFA cup football, Everest premier league cricket, Dhangadhi premier league cricket, Pokhara premier league cricket, NBA राष्ट्रिय लिग भलिबल, राष्ट्रिय ह्यान्डबल प्रतियोगिता ह्यान्डबल, राष्ट्रिय बुद्धिचाल प्रतियोगिता बुद्धिचाल, प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता। नेपालको खेल सङ्ग्रहालयको विषयमा हामी अब अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।